Hello hello everyone, good afternoon सबैजनालाई नमस्ते।
मैले बनाउँथेँ नि त, मैले सिकाउँथेँ, म्याले दामी।
म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। आज चाहिँ छुट्टीको दिनमा चाहिँ अब डेली भ्लग बनाउनु सुरु गरेको। आज चाहिँ हामी स्पेसली नेपालबाट आएको आमाले पठाइदिनु भएको छ्युनी, आमाले साइली आमाले साँच्ची छ्युनी एन्ड खजा भात होइन।
कसले
पहिला सानोमा नेपालमा के अरे खेतीहरू गर्ने बेला कोदोहरू रोप्ने बेलामा खाइन्थ्यो। आज चाहिँ हामी यहाँ बनाउन जाँदैछौँ। डल्लो गुरुङले अलरेडी यहाँ छ्युनी काटेको पारा
कस्तो साह्रो छ नि यो।
लाउन नि आउँदो रहेछ है मान्छेहरू त।
के साह्रो नि त, हामी किचनमा यसरी लाउँथ्यो कि सेफ पो हो त, सानोतिनो गाँठे।
यहाँनिर छ छुनी। यो छुनी चाहिँ त्यो के कर्कलाको, कालो कर्कलाको बाटेर यसरी पठाइदिनु भएको थियो।
ए बल्ल लाग्यो त, कर्कौलाको हो कि
अनि अस्तिको पार्सलमा पठाइदिनु भएको।
ओ कति हो? सबै गरिदिउँ।
अनि उता बाबाहरूलाई पनि थोरै हालिदिन्छु, त उता काममा नि चलाउन लाने होला नि त थोरै। यहाँ काट्दैछ। अनि म चाहिँ यहाँ डल्लो गुरुङले फेरि पानीपुरी लाने रे काममा, यस्तो भर्रगोल पारिरहेछ।
बल्ल छिटो छ,
अब बनाउँछौँ। दिपा दिदीले फोन गरेछ, भात चाहिँ अलरेडी यहाँ पाकिसक्यो।
उठाइदियो त,
अनि अब त्यसलाई चाहिँ घिउले झैँ गर्ने मात्रै हो कि खै त कसरी हो।
काट्दै गर्दा
छुनी काटेर एकचोटि धोएर ल रेडी बनाउँछ डल्लोले।
एउटा मात्रै हाल कि दुइटा हाल? दुइटा हालिदिन्छु है।
अनि यो चाहिँ आमाले अस्ति खट्टीसँग पठाउनु भएको भट्टा हो, यो नै हाल्छु
ओइ पन्जा साइज छैन ल मोल्नलाई
पिरो हुन्छ होला है। अनि यहाँ घिउ हुँदैछ,
भयो होइन यहाँ। अब म यहाँ खान्छ फेरि।
यति हाल्नु पर्ला। भइसकेर चाहिँ मैले यहाँ एड गरेँ। यो चाहिँ नेपालबाट ल्याएको नै उस हो के अरे सेलम होइन। अनि यहाँनिर तिर्को छ, यसले नि अचारलाई स्वादिलो बनाउँछ, यो वनमा पाउँछ।
यो त वनमा पाउँछ है,
अब चाहिँ एकछिनमा मोल्छु।
के भन्छ गाई छ र हाम्रोतिर तिर्को पो भन्छ र।
वनमा पाउँछ के होस्, अमिलो हो कि एक प्रकारको अचारको लागि।
मसिनो हुन्छ।
अब चाहिँ यो पाकिराखेको भातलाई यहाँ हाल्ने हो। अनि त्यहाँबाट चाहिँ एकछिनमा चाहिँ यो यसरी ए बाफै बाफ भयो गरेर चाहिँ भरे यहीँ झ्वाइँ गर्ने हो कि तेल। यो कस्तो पहेँलो भइगएछ सेतो भाँडा भएर। भातलाई चाहिँ यहाँनिर यसरी हालेँ, किनभने अहिले भरे मोल्नुलाई सजिलो हुन्छ नि ठुलो भाँडामा, त्यही भएर घिउ चाहिँ यही हो। यहाँ तताउँछु, जमिन्छ।
अब छिट्टै बनाइदिएछ र भाँडामा
अब यो खनाउनुलाई भाँडा नपाएर नि अलिक सानो गर्नु पऱ्यो, अब पिग्लाउनु पऱ्यो नि त यसलाई। यहाँनिर घिउ पाकिसक्यो। अब चाहिँ मैले यहाँ झ्वाइँ गर्छु। यो गाउँघरमा त तर पहिला पहिला त है के अरे आमाहरूले त
भात फरेर भएछ।
यस्तो राम्रो गर्छ के अरे नाङ्लोमा गर्थ्यो होइन नानी, नाङ्लोमा गर्थ्यो। अब यहाँ त नाङ्लो त छनु त छ, तर हामीले बाटामा गरेको।
यसलाई के बनाउन मन लाग्यो?
यो चाहिँ भनिन्छ यसलाई के अरे खजा भात। अनि सानो सानोमा खाएको याद आएर के छुनी नि पठाइदिनु भएको थियो। अब यो खजा भातसँग छुनीको अचार चाहिँ एकदम कम्बिनेसन मिल्छ कि, त्यही भएर चाहिँ छुनी देखेर मैले आज छुट्टीमा बनाएको।
भयो
चाख्छु अब यसलाई उसलाई पस्काउँदैछु।
भयो भयो
अब ऊ काममा जाने हो नि त, हुन त म नि सँगै खान्छु।
भयो।
अनि यहाँनिर छ अचारा, छुनी भट्टा अनि कर्कलाको अचार।
कर्कौलाको भयो भयो, बास गरो। कर्कौलाको अचार
यो हो हाम्रो खजा भात। गाउँघर किचनमै बनाइयो, किचनमै खाइयो दिदीबहिनी।
म त खाइसक्यो।
खाउ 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 खाउ, दामी भएछ दामी। ल ल त एकदम खाने धोको थियो, बल्ल आज खान पाइयो। यो त हामी सानोमा भनेपछि त आमामामा धेरै 15-20 वर्षै भयो होला कि होइन, त्यही भएर एकदमै खानु मन लागेर चाहिँ मैले बनाएको। कस्तो लाग्यो तँलाई?
दामी।
दामी सेम त्यहाँ
कालीले त दुई थाल पो खायो,
सानोमा खाएको जस्तो भएन।
मैले त एक थाल मात्रै खाएँ गाइजहरू।
च्यानी रहेछ,
मेरो त त्यही पनि भाँडा त यस्तो घुप्टीको खन्द्र्याङ्ग खसेर भयो
च्यानी रहेछ, बिहानको च्यानी खाँदैछु।
गाइजहरू।
यहाँनिर चाहिँ पुरी पोल्दैछौँ भात खाइसकेर। बाबा आउनुहुन्छ अरे कटर लिएर आज पनि, त्यही भएर आज चाहिँ बाबालाई पुरी तरकारी मनपर्छ, सो दिदीबहिनी मिलेर बनाउँदैछौँ। यहाँनिर आलु छ, आलु छोइला पनि बनाउने हो। डल्लो गुरुङले यहाँ पिर्दैछ। हङकङको किचनको के कुरा गर्नु र, तैपनि चाहिँ हाम्रो त अलिक ठुलै छ। छोएर यहाँ मटर पनि पाक्यो। अब चाहिँ बाबाको यहाँनिर यो भुँडी हालिदिन्छु। रोटी चाहिँ अलरेडी रेडी भइसक्यो। मटर, अब चाहिँ पुरी, थोरै गुन्द्रुक छ, यो चाहिँ अस्ति पठाइदिनु भएको। अनि यो अचार यही हो। थोरै के अरे यो उस पनि हालिदिनु पर्ला। त्यति हो, अरू त केही नै छैन। अब चाहिँ म पुऱ्याउन जान्छु, बाबा एमटिआर आइसक्नु भयो अरे। बाहिर त म जाँदैछु एमटिआर। चिसो रहेछ, मफलर ओढेर आएको। बेलुका बेलुका त अलिक चिसो भएछ यता पनि आजभोलि चाहिँ। यहाँनिर कुर्छु बाबालाई, यहाँ आउनुहुन्छ बाबा।
दिनभरि पनि के हो यो?
ए बाबा आउनुभयो केही छैन, तपाईँलाई पुरी मनपर्छ भने पोलेको उस भयो बाबा, चिसो भइसक्यो।
ए, मलाई पुरी हो के, मलाई मन पर्छ पुरी, आइए खाने मैले हर्न पकाउनु तताएर खान्छु।
बिचरा कति धेरै पो रहेछ त बाबा।
सानो छ, एउटा मात्रै हो।
ए ल, मम्मीले फोन गर्नुभएको थियो, बाबा आउँदै हुनुहुन्छ भने म अघि आएर बसेको अनि।
म हिजो टिपेको। ल ल त।
अब चाहिँ मेरो भिडियो इन गर्न चाहन्छु, किनभने म बाबालाई सामान पुऱ्याएर बाबाले कटर ल्याइदिनु भएको थियो नि त, लिन गएर आएर चाहिँ बिजी भयो, घरतिर बोल्यो, गोलु भराको बर्थडे थियो हो। सो मैले चाहिँ भिडियो इन गरिनँ, अहिले गर्दैछु। अनि डल्लो गुरुङ काममा आइपुगिसक्यो। ए उसले टोपी सोपी सबै बोकेर आएछ।
स्वेटर लाएँ, ज्याकेट, मुनि दुईटा उयो लाएँ,
अब चाहिँ काम सुरु हुन लाग्यो। अब हाम्रो चाहिँ
किनभने अब बाहिर पाऱ्यो भने त चिसो हुन्छ। गाइजहरू म त डबल त्रिपल लाउँछु, अनि मुनि पनि डबल, अनि माथि अब यस्तो फेस छ तर टोपी ओढेर यस्तो उयो गरिदिन्छु।
भन्दै अब चाहिँ bye bye everyone, see you next video.